दर्शक महानुभावहरू नमस्कार, सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आखिर यो देशमा कसरी चलिरहेको छ त सुशीला कार्कीको मन्त्री क्याबिनेट, को को भए त मन्त्री, अन्तरिम सरकारले के कस्ता कार्यान्वयन लागू गर्नुभएको छ त, यी र यस्तै सन्दर्भमा उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। पुराना दल सचिने कि नसचिने, जेनजी आन्दोलनपछि पहिलो पटक खुल्दै शेयर बजार कस्तो रहला त दसैँ अघिको कारोबार, संविधान दिवस टेलिकमको अफर 48 एपिसोडमा पनि यस्तै भइरहेको छ। यति बेला कसरी जाने भन्ने विषयमा अन्तरिम सरकार सुशीला कार्की नेतृत्व अलमल परेको देखिएको छ। जापानमा 100 वर्षभन्दा बढी मानिसहरू किन बाँचिरहेका छन्, लाखौँ मानिसहरू बाँचिरहेका छन्, कारण यस्तो हो, यसबारेमा पनि केही जानकारी दिनेछौँ। जेनजी आन्दोलनले रौतहटमा करोडौँको क्षति गरेको खुलासा आएको छ। एसिया गेम 2026 खेल खेलाडीको लागि सङ्ख्या दर्ता भइसकेको छ। भाटभटेनीमा फेला परेको अल्चिस कसरी पहिचान भयो त, यसबारेमा पनि जानकारी दिनेछौँ। जेनजी आन्दोलनको फाइदा उठाउँदै रासपाको नाममा धम्की दिनेहरूमाथि छानबिन र कारबाहीको माग। 2 महिनामा 39 अर्ब 25 करोड राजस्व सङ्कलन। जिल्ला कारागार बैतडीबाट 58 जना कैदी नियन्त्रणमा आइसकेका छन् भने 4 जना अझै भागेका छन्। दसैँका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ, 2 दिन अगाडि भने पाइने। बालाजु चोकमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ भने चालक फरार रहेका छन्। जेनजी आन्दोलनमा भागेका कर्णालीका 55 कैदीमा 33 जनामा थुनेवा आइसकेका छन्। दमक नगरपालिका प्रमुख प्रशासकीय भवनमा 23 करोड जति क्षति भइसकेको छ। अर्थ मन्त्रालयमा सुरु भयो रङरोगन, अब छिटै काम गर्ने उनीहरूको प्रतिबद्धता, अब के गर्ने भन्ने विषयमा पनि सोच। प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी मोदी बीच आज टेलिफोन वार्ता हुँदैछ। के कस्तो होला त कुराकानी, आखिर भारतले कस्तो खालको आफ्नो मन्तव्य देला, त्यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। पुराना दल सचिने कि सकिने, म गुण र दोष केलाएर बस्दिनँ, किनभने मेरो दृष्टि भविष्यको पुनर्निर्माणको लक्ष्यप्रति लागेको छ। गुण दोष लेखाजोखा गर्ने काम इतिहास र पुनर्निर्माण व्यावसायिक सक्रिय भूमिका निर्वाह गर्न सकिने व्यक्तित्वहरूले गर्नेछन्। 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति सहितको स्वदेशी फर्किएका बीपी कोइरालाले आफू विरुद्ध लागेको मुद्दाको बयान दिने क्रममा व्यक्त गरेको यो एक अंश थियो। जेनजी पुस्ताले गत भदौ 23 र 24 गते गरेको विद्रोहपछि मुलुकमा पुराना राजनीतिक दलहरू तत्कालका लागि असान्दर्भिक बनेका छन्। तन्नेरी पुस्ताको विद्रोहका कारण पुराना राजनीतिक दलले आफूसँग रहेको सत्ता शक्ति र प्रतिनिधि सभा गुमाइसकेका छन्। मुलुकमा विध्वंस, भ्रष्टाचार, कुशासन दिक्क तन्नेरी पुस्ता विद्रोहमा उत्रिँदा पुराना दलको सत्ता र शक्ति मुगुट जस्तो भइसकेको छ। जेनजी विद्रोहको बलमा नयाँ निर्वाचनमा लागेका नागरिकलाई सरकार गठन भइसकेको छ। आन्दोलनपछि एक प्रकारले किनारामा पुगेको पुराना दलहरूले देश संविधान जोगाउन तथा आआफ्नो अस्तित्व रक्षाका लागि गल्ती स्वीकार गर्दै अघि बढ्नुको साटो पुरानै कुरा र आक्रोशप्रति उत्रिन थालेका छन्। लिङ्क बाहिर गएर संविधानलाई संवैधानिक बाटोमा डोर्याउन र जनतासँग टुटेको सम्बन्ध विस्थापित गर्न मुलुकको नवनिर्माणका लागि योजना र कार्यक्रम बनाउन लाग्नुपर्ने बेलामा पुराना दल र नेताहरू पानी माथिको ओभानो जस्तै बनेर दोषी एकअर्कामाथि थुपार्न सक्रिय हुन थालेका छन्। सत्ता र शक्तियुक्त हुन परेको रोष अर्कोतिर माथि थुप्रान थालिसकेका छन्। पुराना दल र नेताहरूले आआफ्नो गन्तव्य र योजना बाहिर ल्याउन सकिरहेका छैनन्। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सार्वजनिक भए पनि काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू अझै बाहिर आउन सकिरहेका छैनन्। आन्दोलनकारीहरूको आक्रमणबाट घाइते भएका सभापति शेरबहादुर देउवा अझै पनि केही दिन उपचारमै रहने स्रोतले दावी गरेको छ। त्यसो त बेलामा काङ्ग्रेस सहितका दलका नेताहरूमाथि आफूलाई मात्र अवलम्ब साबित गराउन सक्रिय रहेको आरोप लाग्न थालेको छ। नेताहरूमा आत्मसमीक्षा र सुधारितो कुनै गुजलेत पनि देखिएको छैन। यो काङ्ग्रेस माओवादी कुनै पनि हालतमा सुध्रिने अवस्था देखिएको छैन। नयाँ पुस्ताका नसुन्दा भएको विद्रोहले सत्ता उल्टेर गएको छ, तर पनि कतिपय दल र नेता सच्चिनुको साटो आक्रोशको आगो मात्र ओकलिरहेका छन्। जनताको समस्या होइन, समाधान तथा नवनिर्माणको योजना र कार्य दलका नेताबाट खोजिनेछन्। परिवारको मुटु हल्लिसकेको छ र व्यक्तिगत स्वार्थ केन्द्र पुराना दलका नेता रहेको पनि यति बेला विश्लेषण गर्न सकिएको छ। सुकिला मुकिलाको हाली मुहालीबाट पुराना दलका नेताहरू माथि उठ्ने छाँट देखिएको छैन। जानकारहरू बताउँछन्, आफै मोजबस्तीमा जोड्दा नेताहरूले नागरिकसँग मात्र होइन पार्टीका नेता र कार्यकर्ताको संवाद जुटाएका थिए। सामाजिक परिवर्तनका लागि गरिने राजनीतिक पद प्रतिष्ठा र पैसामा हाबी हुँदै जाँदा जनतामा बढेको निराशा विद्रोहमा परिणत भएको कुरालाई अझै पुराना दलका नेता पचाउन सकेका छैनन्। दलका नेताहरू अन्तरिम चुनाव जित्न क्रियाशील सङ्गठन सदस्यता बढाउँदैछन् भने पाका र युवा उनीहरूबाट अलग हुँदै गएका छन्। नयाँ पुस्तासँग जोडिँदै नजोडिएका पुराना दल भित्रभित्रै खोक्रो बन्न पुगेका थिए। तर दल सामूहिक होइन, व्यक्तिवादी सोच मौलाइरहेको पनि देख्न सकिन्छ। यही मौलाइरहेर जाँदा सङ्गठन होइन गुट निर्माण र त्यसको बलमा व्यक्तिगत स्वार्थ पूरा गर्ने प्रवृत्ति हाबी हुन पुगेको थियो। दोस्रो र तेस्रो पुस्ताका नेताहरूमाथि पनि पार्टी बलियो बनाउन छोडेर आफू बलियो बन्न गुट मात्र बदलेको आरोप जनतामाथि लागेको छ। नीति, कार्यक्रम र सिद्धान्तका आधारमा होइन, व्यक्तिगत लाभहीन आधारमा बारम्बार सरकार परिवर्तन गर्दा नेताप्रति जनताको असन्तुष्टि चुलिँदै गएको थियो। अथवा परिवर्तन नआएपछि व्यवस्थामै समस्या हो कि भन्दै जनताले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रश्न उठाएका थिए, अझै उठाउँदैछन् र लाभ पनि हानि आधारमा राजनीति गर्ने प्रवृत्तिबाट नेताहरू अझै मुक्त हुन सकिरहेका छैनन्। सत्ताका लागि जुनसुकै दल र विचार बोकेका पार्टीसँग टाँसिने र अलग हुने प्रवृत्तिले गर्दा तन्नेरी पुस्ता आजित भइसकेका छन्। विगतमा पथ प्रदर्शन र बनेको काङ्ग्रेस यसमा पनि समयको गति, जनसङ्ख्याकिक तथा राजनीतिक परिस्थितिको सही मूल्याङ्कन गर्न चुक्दा इतिहासको पानामा सीमित हुने हो त होइन भन्ने चर्चा पनि राजनीतिक वृत्तमा चल्न थालेको छ। अहिले काङ्ग्रेसलाई सबैभन्दा भ्रष्ट पार्टी देखाउने प्रयास भइरहेको छ। लोकतान्त्रिक विधि र प्रक्रियामा बाँच्ने मात्र दल नेता बाँच्न सक्छन्। निर्वाचन जित्नु र सरकारमा जानु मात्र लोकतान्त्रिक अभ्यास र पार्टीको मापन होइन। संविधानको रक्षा हुन्छ, मुलुकको निकास विकास सबै कुराहरूमा दलहरूले गर्नुपर्ने, तर केही पनि गर्न नसक्दा उनीमाथिहरू निकै गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। अन्तरिम सरकारको फागुन 21 गतेका लागि निर्वाचन मिति तोकिएको छ। अहिलेकै अवस्थामा तोकिएको मिति निर्वाचन हुँदा काङ्ग्रेस पराजित हुन सक्ने पनि देखिन्छ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा पनि काङ्ग्रेस पराजित हुने निश्चित जस्तै थियो, तर तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाले चुनाव हराए। काङ्ग्रेसले लोकतान्त्रिक बाटो र प्रक्रियालाई सही दिशामा अघि बढाउन नयाँ पुराना सबै दलसँग संवाद गर्नुपर्छ। पार्टीमा राम्रो होइन, हाम्रो महत्त्व र अवसर पाउने परिस्थितिले गर्दा यो सबै बिग्रिएको हो। राजनीतिक पद प्रतिष्ठा पैसाको लागि होइन, देश र समाज परिवर्तनका लागि हो भन्ने मान्यता स्थापित गर्नुपर्दछ। पार्टीमा केही नमान्दा पनि राजनीतिमा लागेका, जीवन बिताएका र नेता तथा कार्यकर्ताको हुर्मत लिने काम पुराना पार्टीका नेता र कार्यकर्ताले बन्द गर्नुपर्छ। नीति, कार्यक्रम, सिद्धान्त र योजना मात्र होइन, पुराना दलभित्र र बाहिर देखिएको यो षड्यन्त्र पनि सबै सफा पार्नु पर्दछ। हिजो पार्टीका नेताहरूमाथि आक्रमण हुँदा नेता तथा कार्यकर्ता जीवन हत्केलामा राखेर हिँड्नु परेको छ। जीवन हत्केलामा राखेर हिँड्नु परेको अवस्था आएको छ। आज दलका शीर्ष नेतामाथि आक्रमण र भौतिक संरचना तोडफोड भइरहँदा प्रतिरोध होइन प्रतिवाद गर्न पनि कार्यकर्ता किन तयार छैनन्, यसको कारण खोजी पनि गर्नुपर्ने देखिन्छ। पार्टीमा नीति, कार्यक्रम र विचारका आधारमा पहिला पनि विवाद र विमति थिए, तर एक अर्काप्रति आधार, सम्मान र स्नेह थियो। यही पुराना दलहरूका विवाद कुण्ठा र आलोचनामा मात्र छ। सङ्गठन गरेर होइन, नेताहरूलाई खुसी बनाएर पद र प्रतिष्ठा आर्जनका लागि अघि पछि लाग्ने जमाना ठुलो छ। विद्यालयमा शिक्षा लिँदै गरेका, उच्च शिक्षा सुरु गरेका कुनै पनि व्यक्ति यतिबेला पुराना दल विद्यार्थी सङ्गठन सदस्यमा तयार छैनन्। पुराना दलमा नयाँ प्रवृत्ति प्रवेश गर्नुपर्ने सबैको माग छ।
पुराना पार्टीका युवा नेताहरूलाई पनि पछिल्लो समय हेर्ने हो भने विश्वास र भरोसा गर्न सकिरहेका छैनन्। सामान्य परिवारका सदस्य मात्र होइन, तिनै दलका पदाधिकारीकै छोराछोरी वा नातिनाले समेत उनीहरूलाई पत्याउन छाडिसकेका छन्। सत्ताको राई हुइमा रमाएका पुराना दलका राजनीतिक दलले जनतासँग विच्छेद भएको सम्बन्धलाई जोड्ने र सच्चिने हो भने पहिला 8 देखि 30 वर्ष उमेर समूहका छोराछोरी वा नानातिलाई सुम्पिनु पर्दछ। घरैले नपत्याउने नेता नेतृत्व योजना कार्यक्रमलाई जनताका छोराछोरीले पनि पत्याउँदैनन्। मतमा यो सबै हुन सक्दैन। त्यसैले पनि हेर्ने हो भने निकै महत्त्वपूर्ण रहेको छ। यति बेला नेपालको राजनीतिले निकै उतार चढाव दिएको छ। देशमा विकास कसरी गर्ने, के गर्ने भन्दा पनि यो पुराना दलहरूले कसरी आफ्नो मान्छेलाई घुसाउने, घुसपिट गराउने, खुवाउने र सबै चोरी डकैती गराउने जस्ता काममा संलग्न भएको कारणले आज यो अवस्था आउनु परेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। त्यसैले पनि हुन सक्छ किन यस्तो भयो त, आखिर यो हुनुको पछाडि थियो भ्रष्टाचार नहुनु, अझ त्यसै माथि सामाजिक सञ्जालहरू बन्द गर्नु। त्यसैले पनि आज यस्तो अवस्था निम्तिएको हामी सबैले सर्पष्ट देखिरहेका छौँ। विध्वंसले शेयर बजारमा सूचीकृत 2 दर्जन कम्पनीमा असर परेको देख्न सकिन्छ। भदौ 24मा विरोध प्रदर्शनका क्रममा आक्रमणकारीले गरेको आगजनी, तोडफोड र लुटपाटका घटनामा शेयर बजारमा सूचीकृत करिब 2 दर्जन कम्पनीलाई असर पर्ने देखिन्छ। विध्वंसका कारण शेयर बजारमा सूचीकृत 3वटा पब्लिक कम्पनीमा आगजनी।